हिजोको लामो इतिहासलाई हेरौँ न, करिबन 2/3 बहुमतको कम्युनिस्ट सरकार हुँदाखेरि त देश विकास हुन सकेन यदि भने अब हामीले फेरि पनि यिनै व्यक्ति, यिनै पात्र, यिनै पार्टीलाई विश्वास गर्ने आधार के त? अहिलेसम्म जति राजनीतिक पार्टीलाई हामीले विश्वास गरेर जुन भोट दियौँ त्यो पो खेर गयो त। अब त नयाँ पार्टी, नयाँ विचारलाई हामीले सम्बोधन गर्नु पर्यो नि त। जनताले पनि अब नयाँ विचार, नयाँ पार्टीलाई चाहिँ फेरि सम्बोधन गरेन, भोट दिएन भने त फेरि घाटा कसलाई हुन्छ भन्दाखेरि फेरि जनतालाई घाटा हुने। जसले चाहिँ चुनावको मुखमा आएर जसले चाहिँ दुई छाक मासु र तपाईँको चाहिँ रक्सीमा बिक्ने जनताहरू जो छन् नि, केही राजनीतिक पार्टीका भरौटेहरू छन् नि, हो तिनीहरूले गर्दा बिग्रेको हो नि त देश त।
जहाँ राजेन्द्र लिङ्गदेन त्यहाँ भिड जम्मा हुन्छ आजकल। हेर्नुहोस् त, रातको 8 बजे पनि त्यहाँ टिका लगाउनेको घुइँचो थियो।
अब राप्रपाको कुरा गर्नुहुन्छ, हिजो तत्कालीन समयमा चाहिँ कमल थापादेखि आज राजेन्द्र लिङ्गदेनसम्म आइपुग्दाखेरि पनि अवस्था त्यही नै हो क्या। विचार प्रधान चिज हो नि त। राजनीतिमा सबैभन्दा ठुलो प्रधान चिज भनेको विचार हो। उन्नत लोकतन्त्र पार्टी भनेको एउटा उन्नत विचार हो, उन्नत बिउ हो, जसले चाहिँ एउटा उन्नत फल फलाउँछ। तर केही व्यक्ति, केही पात्रहरू हामीले अहिले तपाईँले भनेको जस्तै सामाजिक सञ्जालमा विभिन्न पार्टीहरू प्रवेश गरिरहेका छन्। पार्टी प्रवेश गरेका व्यक्तिहरू र केही नेता, कार्यकर्ता र अभियन्ता भन्नेहरूलाई किन म त्यो पार्टीमा लागिरहेको छु भन्ने कुरा थाहा छैन क्या। जनताले 80 वर्षदेखि चाहिँ प्रयोग गर्दै आएका कि असफल पात्रहरू चाहिँ ठिक छ भन्ने, अनि अहिले त हामीलाई त प्रयोग नै गरेको छैन जनताले। त्यस कारण त हामीले हाम्रा विचारसहित आधिकारिक रूपमा हामीले तमसुक नै गरेर दिने हो नि त। हामीले सस्तो लोकप्रियताको आधारमा अहिले विभिन्न बाउन्स चेक चाहिँ दिइरहेका छन्, तर हामीले बाउन्स चेक दिन खोजेको होइन। हामीले गरेका प्रतिबद्धताहरू, हामीले दिएका वचनहरू हामी पुरा गर्छौँ भनेर आधिकारिक रूपमै दस्तावेजीकरण गरेर चाहिँ पत्रसहित तमसुक गरेर दिने हो। हामीले आज उठाएका एजेन्डाहरू आज विभिन्न राजनीतिक पार्टीका काङ्ग्रेस, एमाले, समाजवादी, राप्रपा लगायतका पार्टीहरूले चाहिँ आज शिक्षा, स्वास्थ्य, घाँसपास, कपासका कुराहरू कुरा गरिरहेका छन्। होला भोलि हामीलाई जनताले भोलि भोट दिउन् या नदिउन् त्यो ठुलो कुरा होइन, तर हाम्रा राजनीतिक एजेन्डाहरू, हाम्रा प्रतिबद्धताहरू अन्य पार्टीहरूले पनि त कमसेकम कपी त गरे नि, होइन?
अनि भ्रष्टाचार गरिरहेको भए त अख्तियारमा मुद्दा लाग्थ्यो होला होइन?
होइन, यहाँ अब यहाँ यसले कसले गर्ने, यहाँ गर्ने कसले? राज्य सत्ताका मालिकहरू उनी छन्, तपाईँको भ्रष्टाचार गर्ने निकायमा अख्तियार दुरुपयोग अनुसन्धान उनीहरूकै मालिक छन् भनेपछि गर्ने कसले? यहाँ हामीलाई जनताले विश्वास नगर्नु भनेको आफैमाथि कुठाराघात गर्नु हो।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग उन्नत लोकतन्त्र पार्टीका केन्द्रीय प्रवक्ता साजन विश्वकर्माजी हाम्रो साथमा हुनुहुन्छ। साजन सरलाई हार्दिक स्वागत छ।
धन्यवाद।
उन्नत लोकतन्त्र पार्टी प्रवेश गर्नुभएछ है, बधाई छ यहाँलाई।
धन्यवाद।
हिजो मात्रै थुप्रै तपाईँहरूकै सहकर्मी अभियन्ताहरू लाइन लागेर राप्रपामा प्रवेश गर्दै हुनुहुन्छ होइन, प्रवेश गर्नुभयो। अहिले त राप्रपा प्रवेश गर्नेको मुहिम नै छ, धेरै मान्छेहरू राप्रपा प्रवेश गरिरहनु भएको छ दिनदिनै होइन। तपाईँ चाहिँ राप्रपा छोडेर यो उन्नत लोकतन्त्र पार्टीमा चाहिँ किन लाग्नु भएको हो? त्यहाँ त त्यति धेरै चाम पनि देखिँदैन होइन, किन यता लाग्नुभयो भन्नुहोस् त?
सबैभन्दा पहिलो कुरा तपाईँलाई के अवगत गराउँ भने राजनीतिमा सबैभन्दा ठुलो प्रधान चिज भनेको विचार हुन्छ। त्यस कारण उन्नत लोकतन्त्र पार्टी भनेको एउटा उन्नत विचार हो, उन्नत बिउ हो, जसले चाहिँ एउटा उन्नत फल फलाउँछ। यो समाज रूपान्तरण गर्नको लागि हामीलाई अहिले उन्नत विचारको आवश्यक छ। त्यस कारणले गर्दा उन्नत लोकतन्त्र पार्टी चाहिँ सबैभन्दा एउटा चाहिँ वैचारिक हिसाबमा र राजनीतिक हिसाबले एउटा नयाँ एउटा चाहिँ राम्रो विचार लिएर अगाडि बढिरहेको छ र त्यस कारण त्यो विचारलाई चाहिँ हामीले अवलम्बन गरेको। तर केही व्यक्ति, केही पात्रहरू हामीले अहिले तपाईँले भनेको जस्तै सामाजिक सञ्जालमा विभिन्न पार्टीहरू प्रवेश गरिरहेका छन् र ती पार्टी प्रवेश गरेका व्यक्तिहरू र केही नेता, कार्यकर्ता र अभियन्ता भन्नेहरूलाई किन म त्यो पार्टीमा लागिरहेको छु भन्ने कुरा थाहा छैन क्या। केही लहलहीमा, केही हुइममा, होइन, केही सस्तो लोकप्रियताको पछाडि होइन।
लै लैमा भन्नै मिलेन नि सर। आज राजेन्द्र लिङ्गदेनलाई हेर्नुहोस् न, जनताले कति वाइ वाइ गरेका छन् उनको क्रेज देखेर होइन। जहाँ राजेन्द्र लिङ्गदेन त्यहाँ भिड जम्मा हुन्छ आजकल। हेर्नुहोस् त, अस्ति रातको 8 बजे पनि त्यहाँ टिका लगाउनेको घुइँचो थियो होइन। अहिले सामाजिक सञ्जालमा कमेन्टहरू हेर्ने हो भने अब देश बनाउने एउटै पात्र भनेको त राजेन्द्र लिङ्गदेन मात्रै हो जस्तो गर्छन् होइन। अनि तपाईँले चाहिँ किन राजेन्द्र लिङ्गदेन छाडेर यता स्वागत नेपालतर्फ लाग्नुभयो?
होइन, मैले अघि पनि भनिहालेँ, विचार प्रमुख कुरा हो र उन्नत लोकतन्त्र पार्टी यसैमा पनि एउटा उन्नत विचार हो। र हामीले अहिले के भनिरहेका छौँ, विचार सँगसँगै हामीले कमिटमेन्ट गरेका कुराहरूलाई मुख्य प्रधान चिज मान्नु पऱ्यो क्या। हामीले अहिले के भनिरहेका छौँ, उन्नत लोकतन्त्र पार्टीले अहिले हाम्रा जो उम्मेदवारहरू छन्, स्थानीय तहका उम्मेदवार जो छन्, त्यही हाम्रा उम्मेदवारले जितिसकिसकेपछि हामीले अहिले शिक्षा, स्वास्थ्य, रोजगार, बिजुली, पानी आज हामीले निशुल्क गर्ने भनेर चाहिँ हाम्रो एउटा तमसुक पत्र नै सार्वजनिक गरिसकेका छौँ। र हामीले जितिसकेपछि तत् ठाउँमा चाहिँ हामीले जनतासँग गरेका प्रतिबद्धताहरू हामी पुरा गर्नेछौँ। र अहिलेसम्म हामीले तपाईँलाई के कुरा अवगत गराउँ भने हिजो लामो राजनीतिक इतिहासमा 70 वर्ष, तपाईँको करिबन 80 वर्षको राजनीतिक इतिहासमा न काङ्ग्रेसले कुनै प्रगति ड्रास्टिक चेन्ज गर्न सक्यो, न एमाले गर्न सक्यो, न त माओवादीले नै गर्न सक्यो। अब राप्रपाको कुरा गर्नुहुन्छ, हिजो तत्कालीन समयमा चाहिँ कमल थापादेखि आज राजेन्द्र लिङ्गदेनसम्म आइपुग्दाखेरि पनि अवस्था त्यही नै हो क्या। विचार प्रधान चिज हो नि त। हाम्रो पार्टीले त भनिरहेको छ, अझै पनि हाम्रो पार्टीले अहिले के भनिरहेको छ भने हामीले हाम्रा उम्मेदवारले जितिसकेपछि यदि उनीहरूले चाहिँ जनताका इच्छा आकाङ्क्षा र भरोसामाथि खेलवाड गर्यो भने हामीलाई चाहिँ त्यो तमसुकको आधारमा हामीलाई चाहिँ राइट टु रिकलको जुन एउटा अधिकार प्रयोग गरेर हामीलाई चाहिँ फिर्ता बोलाउने एउटा चाहिँ जुन अभ्यास हामीले गर्न थालेका छौँ, त्यो अभ्यास प्रधान चिज हो नि त।
अनि यो त चुनावी फन्डा मात्रै हो भन्छन् कि।
अहिले लोकतान्त्रिक प्रणालीमा
अस्ति तपाईँहरूको प्रेस कन्फरेन्सको भिडियो सार्वजनिक भइसके पछाडि त्यहाँ कमेन्ट के गरेका थिए भने यो चुनाव अगाडि चिल्लो कुरा गर्ने, चुनाव पछाडि चाहिँ तपाईँहरूको अनुहार पनि देखिँदैन भन्छन् कि।
होइन, अनुहार देखिँदैन भन्ने कुरा त यो कुरा त गलत कुरा हो। किनभने हामीलाई त अहिलेसम्म प्रयोग नै गरेको छैन नि जनताले। जनताले 80 वर्षदेखि चाहिँ प्रयोग गर्दै आएका कि असफल पात्रहरू चाहिँ ठिक छ भन्ने होइन, अनि अहिले त हामीलाई त प्रयोग नै गरेको छैन जनताले। त्यस कारण त हामीले हाम्रा विचारसहित आधिकारिक रूपमा हामीले तमसुक नै गरेर दिने हो नि त हामीले त, होइन?
अनि जनताहरू त पटक पटक चाहिँ जनताहरूमाथि घात भयो नि त। जनताहरूलाई त हामी यो दिन्छौँ त्यो दिन्छौँ भन्छन् होइन, चुनावमा त्यही चुनावको मुखमा मासु भात बियर पेट्रोल बाहेक त उनीहरूले पाउने त केही होइन नि।
होइन, वास्तवमा
5 वर्षसम्म त उनीहरूलाई जहिले पनि ठग्ने मात्रै काम भइरहेको छ।
हो, अहिले पनि त्यही त भन्दैछु त। अहिले पनि विभिन्न राजनीतिक पार्टीहरूले सस्तो लोकप्रियताको आधारमा अहिले विभिन्न एउटा चाहिँ बाउन्स चेक चाहिँ दिइरहेका छन्, तर हामीले बाउन्स चेक दिन खोजेको होइन। हामीले गरेका प्रतिबद्धताहरू, हामीले दिएका वचनहरू हामी पुरा गर्छौँ भनेर आधिकारिक रूपमै दस्तावेजीकरण गरेर चाहिँ पत्रसहित तमसुक गरेर दिने हो। यदि हामीले गरेका काम कारवाही, वचन र प्रतिबद्धता पुरा गरेनौँ भने जनताले चाहिँ त्यो अधिकारले राइट टु रिकललाई प्रयोग गर्छ नि, हामीलाई चाहिँ फिर्ता बोलाउँछन् जनताले भोलि, होइन?
अनि त्यो व्यवहारिकै हुँदैन भन्छन् नि त।
व्यवहारिक किन हुँदैन?
यो त अदालती प्रक्रिया जस्तो भयो, भोट माग्न पनि एउटा फन्डा मात्रै गरियो भन्दैछन् कि मान्छेले।
होइन होइन, त्यसो हुँदै होइन, त्यसो हुँदै होइन। आज हामीले चिप पब्लिसिटीको कुरा होइन।
भोट माग्नु तपाईँहरूको चिप पब्लिसिटी हो भन्दैछन् मान्छेले।
आज हामीले साँच्चीकै भने यो समाज रूपान्तरण र स्थानीय तहमा जो आज चाहिँ एउटा भुइँ मान्छेहरू छन्, ती भुइँ मान्छेहरूको आवश्यकतालाई सम्बोधन गर्न जरुरी छ। तर हाम्रो पार्टीले आज तिनै भुइँ मान्छेको एजेन्डा र तिनै भुइँ मान्छेको इच्छा आकाङ्क्षा र विश्वासलाई चाहिँ आज हामीले लिएर अगाडि बढिरहेका छौँ। आज तपाईँले विश्वास गर्नुहुन्छ, आज प्रत्येक हस्पिटलमा जानुहोस्, सरकारी हस्पिटलमा, प्राइभेट हस्पिटलको त कुरै छोडिदिनुहोस्, सरकारी हस्पिटल जानुहोस्, बेड नपाएर छटपटाएर मृत्युवरण गर्न पुगिरहेका छन्। कोही हस्पिटलमा पैसा दिन्छु भन्दा पनि यहाँ चाहिँ अक्सिजन पाइरहेको, आइसियु पाइरहेको हुँदैन, भेन्टिलेटर पाइरहेको छैन, यो अवस्था छ। त्यस कारणले गर्दाखेरि यो स्वास्थ्यमा जुन व्यापारीकरण छ त्यसलाई रोक्दै हामीले भुइँ मान्छेको जो एउटा चाहिँ आम नागरिकको इच्छा आकाङ्क्षा र उनीहरूको विश्वासलाई हामीले सम्बोधन गर्न खोजिरहेका छौँ। आज काठमाडौँमा तपाईँको पैसा हुनेले त ठिक छ, पैसा किनेर खान्छन्, तर तपाईँ सम्झिनुहोस् जसले चाहिँ एक लिटर पानी किन्न जोसँग पैसा हुँदैन ती व्यक्तिहरूले के गर्ने? काकाकुल भएर पानी खान नपाए, एक थोपा पानी खान नपाएर मर्ने पनि अवस्था आइरहेको छ। हामीले त ती जनताहरूको जसले जो सडकमा छन्, जो भुइँ मान्छेहरू छन्, हामी त ती गरिब शोषित पीडित जनताहरूको पक्षमा चाहिँ हामीले आज उभिरहेका छौँ। हामीले आज उठाएका एजेन्डाहरू आज विभिन्न राजनीतिक पार्टीका काङ्ग्रेस, एमाले, समाजवादी, राप्रपा लगायतका पार्टीहरूले चाहिँ आज शिक्षा, स्वास्थ्य, घाँसपास, कपासका कुराहरू कुरा गरिरहेका छन्। होला भोलि हामीलाई जनताले भोलि भोट दिउन् या नदिउन् त्यो ठुलो कुरा होइन, तर हाम्रो राजनीतिक एजेन्डाहरू, हाम्रा प्रतिबद्धताहरू अन्य पार्टीहरूले पनि त कमसेकम कपी त गरे नि, होइन? होला भोलि जसले जिते पनि त्यो कमिटमेन्ट चाहिँ, त्यो प्रतिबद्धता चाहिँ पुरा गर्नुपर्छ हामीले।
अब शिक्षा र स्वास्थ्यमा यत्रो ठुलो लगानी छ, राज्य स्तरको लगानी छुट्टै छ होइन, व्यक्तिगत लगानी अरबौँ खरबौँको छ होइन। अब यत्रो शिक्षाको माफिया कति छन् तपाईँलाई थाहा छ, स्वास्थ्यको माफिया कति छन् तपाईँलाई थाहा छ, सत्तामा देखिएकै कति छन् होइन। अनि तिनीहरूले चाहे भने यहाँ सत्ता उल्टो पाल्टो पार्न सक्छन्, तपाईँहरूलाई त माथि बढ्नै दिँदैनन् नि। यहाँ शिक्षा स्वास्थ्य के भन्छ निःशुल्क गर्छु भनेपछि कसरी माथि बढ्न दिन्छन्?
हो, त्यसैले त अहिलेसम्मका जो राजनीतिक पार्टीका हामीले देखे सुनेका जो राजनीतिक पार्टीका छन् यिनीहरू भनेका त्यही तपाईँले भनेको जस्तै शिक्षा स्वास्थ्यका माफियाहरू छन्।
उनीहरूको त व्यापार घाटा लाग्छ।
जो ती शिक्षा स्वास्थ्य माफियाहरूले आफ्नै चाहिँ जनप्रतिनिधिहरू जो छन् हुन्छन् नि, भोलि तिनीहरूले त आफ्नो जनताको निशुल्क शिक्षा स्वास्थ्य त गर्दैनन्, किनभने शिक्षा स्वास्थ्यमा उनीहरूको चाहिँ हालिमुहाली छ, उनीहरूको अन्डर कन्ट्रोलमा छ, उनीहरू नै त्यसका मालिक हुन्, उनीहरू नै त्यसका चाहिँ तपाईँको के हो त भन्दाखेरि माफियाहरू हुन्। अनि ती व्यक्तिहरूबाट अहिलेका राजनीतिक पार्टीका प्रतिनिधिहरूबाट हामीले के अपेक्षा गर्न सक्छौँ? त्यस कारणले गर्दा हिजोको लामो इतिहासलाई हेरौँ न, करिबन 2/3 बहुमतको कम्युनिस्ट सरकार हुँदाखेरि त देश विकास हुन सकेन यदि भने अब हामीले फेरि पनि यिनै व्यक्ति, यिनै पात्र, यिनै पार्टीलाई विश्वास गर्ने आधार के त छैन नि त। फेरि ती व्यक्ति, ती पात्रलाई, तिनै पार्टीलाई हामीले फेरि भोट दियौँ भने हामी जस्तो पटमूर्ख कोही पनि हुनुहुन्छ। हाम्रो अधिकारमाथि, हाम्रो आफ्नो अधिकारमाथि नै आफैले चाहिँ के भन्छ चिरहरण गरेको सरह हो त्यो। त्यस कारणले गर्दा
होइन, तर तपाईँलाई थाहा छ नि सर, गाउँमा अहिले भोट माग्न गयो भने नयाँ पार्टी सानो पार्टी भन्छन्, नजित्ने पार्टीलाई भोट दियो भने भोट खेर जान्छ भन्छन् क्या। भोट खेर जाने ठाउँमा किन भोट दिने हामी भन्छन्। अस्ति हामी नै तपाईँको अध्यक्षसँग एउटा गाउँमा जाँदाखेरि यो खेर जाने पार्टीलाई के भोट दिनु र भन्छन्, भोट खेर जान्छ नि त सर।
हो, यो खेर जान्छ भन्ने विचार किन आयो त भन्दाखेरि अहिलेका जो राज्य सत्तामा छन्, यी राज्य सत्तामा भएका जो कम्युनिस्ट, काङ्ग्रेस, तपाईँको चाहिँ एमाले जो जति छन् नि हिजोका पार्टीहरू, यिनैका पार्टीहरूले चाहिँ राज्य सत्ता अहिलेको चाहिँ हाम्रो सामाजिक राज्य सत्ताहरू सञ्चालन गरिरहेका छन् क्या। त्यो सामाजिक राज्य सत्ता चाहिँ यिनीहरूले यसरी प्रयोग गरिरहेका छन् कि आफ्नो नातावाद र केपावादमा मात्र प्रयोग गरिरहेका छन्। त्यस कारणले गर्दा हामीले त अहिले के भनिरहेका छौँ भने त्योभन्दा माथि उठेर त्योभन्दा फरक ढङ्गबाट जनताको इच्छा आकाङ्क्षालाई हामीले सम्बोधन गर्नु जरुरी छ। अझ त भनौँ ती शोषित पीडित जसले चाहिँ एउटा शिक्षाबाट वञ्चित हुनु परेका छन्, जो स्वास्थ्यबाट वञ्चित हुन पुगिरहेका छन्, वञ्चितीकरणमा परेका समुदायको सम्बोधन गर्ने हाम्रो पार्टीले गर्छ नि त। फेरि पनि भोट हो, तपाईँले भनेको जस्तै फेरि पनि आफ्नो अधिकार सुनिश्चित गर्न चाहनुहुन्छ भने हिजो हामीले दिएका भोट जो खेर गयो त अहिलेसम्म दिएको भोट पो खेर गयो त। अहिलेसम्म जति राजनीतिक पार्टीलाई हामीले विश्वास गरेर जुन भोट दियौँ त्यो पो खेर गयो त। अब त नयाँ पार्टी नयाँ विचारलाई हामीले सम्बोधन गर्नु पऱ्यो नि त। यदि जनताले पनि अब नयाँ विचार नयाँ पार्टीलाई चाहिँ फेरि सम्बोधन गरेन, भोट दिएन भने त फेरि घाटा कसलाई हुन्छ भन्दाखेरि फेरि जनतालाई घाटा हुने हो। तर हामीले त के भनिरहेको छौँ, हामीले त एउटा चाहिँ प्रतिबद्धता जुन गरेका छौँ तमसुक गरेर नै दिएका छौँ नि त, होइन?
अनि तपाईँहरूले
राइट टु रिकलको हामीले चाहिँ प्र्याक्टिस गरिरहेका छौँ, होइन?
तमसुक पत्रमा तपाईँहरूले हामी चुनावमा एक रुपियाँ पनि खर्च गर्दैनौँ भनेर लेख्नु भएको रहेछ। अनि चुनावमा एक रुपियाँ पनि खर्च नगरिकन चुनाव जितिन्छ त सर?
होइन, हो, यसको यो अभ्यास हामीले गर्नु जरुरी छ।
चुनावमा पैसा खर्च नगरेर जितिन्छ? आज हेर्नुहोस् पार्टीहरूसँग चाहिँ अरबौँ पैसा छ भनेर मान्छेहरूले खुलेआम बोलिरहेका छन्। घरको सेफ्टी ट्याङ्कीमा, घरको रिजर्भ ट्याङ्कीमा पैसा छ भनेर खुलेआम बोलिरहेछन्। अनि त्यत्रो पैसा भएको पार्टीहरूलाई तपाईँहरू एक रुपियाँ खर्च नगरिकन जित्छु भनेर आश गरेर हुन्छ र सर?
आश होइन, हाम्रो त पूर्ण विश्वास छ नि। आश मात्र होइन नि त, विचार प्रधान चिज हो क्या, पैसा ठुलो कुरा होइन नि त। पैसाले चाहिँ तपाईँको अहिलेसम्मको यो राजनीतिक व्यवस्था नै यही तरिकाले त गलत भयो नि त। जनताको भविष्य आज किन परिवर्तन हुन सकेन भन्दाखेरि यही सोचले गर्दा हो क्या। जसले चाहिँ चुनावको मुखमा आएर जसले चाहिँ दुई छाक मासु र तपाईँको चाहिँ रक्सीमा बिक्ने जनताहरू जो छन् नि, होइन, केही राजनीतिक पार्टीका भरौटेहरू छन् नि, हो तिनीहरूले गर्दा बिग्रेको हो नि त देश त। हामीले यो कुरालाई परिवर्तन गर्नु जरुरी छ नि त। जबसम्म यो कुरालाई हामी परिवर्तन गर्दैनौँ तबसम्म हामीले हाम्रो अधिकार पाउँदैनौँ र हामी सधैँ विकासको जो एउटा रेखा छ त्यो रेखा मुनि नै बस्नुपर्छ। वञ्चितीकरण, विकासबाट चाहिँ वञ्चितीकरण हुनु पऱ्यो, होइन?
होइन, भोट पाउनलाई त नोट चाहियो नि त सर, नोट बिना भोट कसरी आउँछ भने?
होइन, सबै कुरा प्रधान चिज पैसा होइन नि त। हामीले त भने जब पैसा तपाईँको जब नोट प्रयोग हुन्छ नि, नोट र भोटसँगको तपाईँको चाहिँ जब नोटसँग जब भोट साटिन्छ त्यसपछि के हुन्छ त भन्दाखेरि त्यो जसले चाहिँ नोट प्रयोग गरेको छ भोटको लागि त्यसले त भोलि चाहिँ आफू जनप्रतिनिधि भइसकेपछि, चुनेर गइसकेपछि, राज्य सत्ताको बागडोर सम्हालिसकेपछि त्यसले त स्वाभाविक रूपमा त्यो नोटको चाहिँ फाइदा, लगानी गरेको फाइदा लिन खोज्छ। त्यो कुराले के गर्छ त भन्दाखेरि त्यसले चाहिँ भ्रष्टाचारको विचारलाई चाहिँ थप प्रश्रय दिन्छ। त्यो भनेको के हो त भन्दाखेरि भ्रष्टाचार गर्ने वातावरण राज्य सत्तामा बन्छ। त्यस कारण हामीले त के भने एक रुपियाँ पैसा पनि हामी खर्च गर्दैनौँ, हामी भ्रष्टाचार पनि गर्दैनौँ।
भ्रष्टाचार कहाँ गरेका छन् र? जनप्रतिनिधिहरूले भ्रष्टाचार गरेकै छैनन् नि अहिले त।
किन छैन? तपाईँले आज हेर्नुहोस् न, प्रत्येक नगरपालिकामा जानुहोस्, प्रत्येक वडामा जानुहोस्, वडा अध्यक्षका चाहिँ डोजर गाडी ट्रक हुन्छन्, तिनीहरूले नै आफ्नो प्लटिङ गर्छन्। ठुल्ठुला चाहिँ तपाईँको चाहिँ बाटो खन्ने आफ्नै ट्रकले गर्छन्, सबै आफ्नै डोजर प्रयोग गर्छन्। त्यहाँ त तपाईँको सेटिङमा गरिरहेका छन् सबै कुरा, होइन?
होइन, भ्रष्टाचार गरेको भए त अख्तियारमा मुद्दा लाग्थ्यो होला होइन?
होइन, यहाँ अब यहाँ यसले कसले गर्ने? यहाँ गर्ने कसले? राज्य सत्ताका मालिकहरू उनी छन्। तपाईँको भ्रष्टाचार गर्ने निकायमा अख्तियार दुरुपयोग अनुसन्धान उनीहरूकै मालिक छन् भनेपछि गर्ने कसले यहाँ? होइन? तपाईँको भक्तपुर 059 हेर्नुहोस् न, त्यत्रो चाहिँ तपाईँको स्टे अर्डर जारी गरिसक्यो, त्यत्रो कुरा चाहिँ तपाईँको चाहिँ कति करिबन 100 रोपनीभन्दा बढी जग्गा चाहिँ होइन, 73 रोपनी जग्गा चाहिँ तपाईँको चाहिँ त्यहाँ अधिग्रहण गरिसक्यो उनीहरूले चाहिँ, अधिग्रहण भन्दा पनि त्यहाँ कब्जा गरिसक्यो, अतिक्रमण गरिसक्यो, त्यहाँ डोजर लगाइदिएछ, होइन?
73 रोपनी।
जनप्रतिनिधि र तपाईँको त्यहाँको चाहिँ स्थानीय नेताहरूको साँठगाँठमा गरेका छन्, होइन? तपाईँको चाहिँ सर्वोच्चदेखि लिएर अख्तियार दुरुपयोग अनुसन्धानसम्म रिट परिसकेको छ, तर त्यसको सुनवाई हुँदैन। किन त भन्दाखेरि राज्य सत्ताका प्रमुख जसले निकाय न्याय दिने स्थान हो, ती न्याय दिने स्थानका प्रमुखहरू नै के हो त भन्दाखेरि भ्रष्टाचारमा लिप्त छन्, त्यहाँबाट कमिसन खोरी गरेका छन्। हो, यो व्यवस्थालाई अन्त्य गर्नको लागि हामीले के भनिरहेका छौँ त भन्दाखेरि हामी चुनावमा एक पैसा पनि खर्च गर्दैनौँ। हामीले दिएका प्रतिबद्धताहरू गाँसबास, शिक्षा, स्वास्थ्य हामी ग्यारेन्टी गर्छौँ। हामीले अहिले त्यसै भनिरहेका छैनौँ। हामीले यसको ठुलो अध्ययन र अनुसन्धानका साथ आज हामीले चाहिँ यो गर्न सकिन्छ भन्ने एउटा चाहिँ प्रपोजलको साथ हामी आइरहेका छौँ नि त। त्यसपटक त्यस कारणले गर्दा हामीलाई जनताले विश्वास नगर्नु भनेको आफैमाथि कुठाराघात गर्नु हो। यो पटक फेरि पनि यिनै जो हामीले चाहिँ हिजो जसलाई चाहिँ एउटा चाहिँ भोट दियौँ, जसलाई विश्वास गऱ्यौँ, तिनीबाट त लामो समय पटक पटक धेरै चोटि चाहिँ एउटा चाहिँ विश्वासघात भइसकेको छ। फेरि पनि विश्वासघात सहने कि एकपटक चाहिँ नयाँ पार्टीले नयाँ विचारलाई चाहिँ साथ दिने, मुख्य प्रश्न यहाँनिर हो क्या।
अब एउटा कुरा चाहिँ के रहेछ भने नि, पार्टी बिना चाहिँ केही गर्न नसकिने रहेछ होइन। अब सबै नीतिको प्रमुख नै राजनीति हो पनि भन्छन्।
हो हो।
सडकमा 10 हात माथि उफ्रिएर झोले भनेर कराउनेहरू होइन, अनि त्यस्ता अभियन्ताहरू जति छन् नि यो राज्य सत्तासँग असन्तुष्ट अभियन्ताहरू त अहिले धमाधम पार्टी प्रवेश गरे होइन। तर विडम्बना धेरैजसो मान्छेहरू, धेरैजसो कलाकारहरू पुरानै पार्टी प्रवेश गरे कि त्यही पार्टीको चाहिँ सत्तो शराब गर्थे, फेरि अन्तिममा त्यही पार्टी प्रवेश गरे। यो के नयाँ पार्टीलाई चाहिँ विश्वास गर्न किन नसकेको होला?
वास्तवमा यस्तो छ, नयाँ सुरुवात चरणमा सबैले चाहिँ अविश्वास नै गर्छन्। जब त्यो विचार चाहिँ जब कार्यान्वयनको पक्षमा जान्छ, जब त्यो विचारले समग्र रूपान्तरणको एउटा बाटोलाई अँगाल्छ, तब मात्र विश्वास गर्छन्। हो, हामीले हरेस खाएका छैनौँ, सङ्ख्याको रूपमा हामी कमजोर होला, सङ्ख्याको रूपमा हामी कमजोर छौँ, त्यो कुरालाई विचार, तर विचारका रूपमा हामी अहिलेका कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी र राप्रपा लगायतका अन्य पार्टीहरूभन्दा हामी फरक छौँ। विचार प्रधान चिज हो। हामी विचारले यी पार्टीहरूभन्दा धेरै माथि छौँ। हाम्रा विचारसँग यी अहिलेका जो नाम कलिएका पार्टी र नेताहरू छन्, यिनीहरू हामीसँग दाज्न मिल्दैन, यिनीहरूभन्दा धेरै मुनि छन्। जनताको इच्छा आकाङ्क्षालाई, विश्वासलाई कसरी चाहिँ हामीले पुरा गर्ने, जनताको सम्बोधन समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने मूल
होइन, तर होइन, तपाईँहरूको पार्टीलाई अभियन्ता कलाकारहरूले त विश्वास गरेनन् भने जनताले विश्वास गर्छन् त?
होइन।
प्रश्न यो हो के।
तपाईँलाई एउटा कुरा के गर्नु भने अहिलेका जो अभियन्ता भन्नेहरू छन् नि, जो कलाकार भन्नेहरू छन् नि, पुराना पार्टीमा गएका, पार्टी प्रवेश गरेकाहरू, यिनीहरू त विचारविहीन शून्यतामा गइसकेपछि के हो त विकल्प के त भन्दाखेरि केही पनि विकल्प छैन अब, होइन? अब तिनै हिजोकै पुरातनवादी राज्य सत्ताका मालिकहरू हो नि त यिनीहरू त, होइन? फेरि त्यहीँ गएर जिउ हजुर गर्न गएको हुन्, हामीलाई पनि कतै स्थान दिनु पर्यो हजुर भनेर डोक गर्न गएको हुन्, होइन? ती व्यक्ति र ती पात्रहरूबाट जसले पुरातन शैलीलाई, पुरातन विचारलाई चाहिँ एक्सेप्ट गरेका छन्, तिनीहरूबाट यो 21औँ शताब्दीमा समाज रूपान्तरण कसरी गर्न सकिन्छ, कसरी अपेक्षा गर्न सकिन्छ हामीले, होइन? जसले तपाईँको चाहिँ लामो चाहिँ सयौँ वर्ष, करिबन तपाईँको 70-80 वर्षको चाहिँ राजनीतिक अभ्यास गर्दै आइसकेका छन्, तर पनि खास त्यसले चाहिँ ड्रास्टिक चेन्ज गर्न सकेन। क्रमिक विकास त भइरहन्छ नि, यो समाजको नियम हो। तर योजनागत विकासलाई चाहिँ सक्सेसमा कसरी लान सकिन्छ भन्ने कुनै भिजन कोही नेताले गरे आज गरेन नि। त्यस कारणले गर्दा हाम्रो पार्टी उन्नत लोकतन्त्र पार्टीले ती जनताका समस्याको हल र जनताको हरेक आवश्यकता र मागलाई सम्बोधन गर्ने तरिकाबाट अब हामी आएका छौँ र यो पटक खुल्ला किताबमा मतदान गर्नुपर्छ र हामीले जनताका विश्वास आकांक्षालाई हामी जुनसुकै हालतमा पनि हामी पुरा गर्नेछौँ। र हामीले त अझ के भनिरहेका छौँ भने हामीले जितिसकेपछि हाम्रा प्रतिनिधिहरू जो छन् तिनीहरूले न सरकारी सेवा सुविधा लिन्छन् न कुनै चाहिँ त्यसबाट चाहिँ भत्ता नै लिन्छन्। हामीले गर्ने भने सेवा हो, हामीले गर्ने जनताको सेवा नै हो, त्योभन्दा अरू कुरा केही पनि हुँदैन।
तर उधारो चल्दैन नि सर, तपाईँलाई थाहा छ नि, मतदान स्थलकै वरिपरि बसेर हाताहाती क्यास टु क्यास नग्दा नग्दी लिएर भोट हाल्छन् नेपाली जनताले भनेर यही कुर्सीमा बसेर कतिले आरोप लगाएका छन्।
र
के हो त वास्तविकता?
मैले त्यही तपाईँलाई एउटा कुरा के भन्नु भने हो यही वास्तविकतालाई चिर्न त हामी आएका छौँ नि त।
त्यो छ नि त वास्तविकता, ग्राउन्ड रियालिटी त्यो छ। अनि
यही वास्तविकतालाई, यो तितो सत्य त, तितो सत्यलाई परिवर्तन गर्नलाई, यसलाई चाहिँ सुधार गर्नको लागि त हामी आएका छौँ नि। हामी एक पैसा पनि लिँदैनौँ जनताबाट, एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ। जब हामीले कुनै पनि व्यक्तिले, कुनै पनि जनप्रतिनिधिले राजनीतिमा लगानी गर्छ नि, व्यक्तिगत रूपमा लगानी गर्छ नि चुनावमा, हो त्यो व्यक्तिले भोलि प्रतिनिधि भइसकेपछि स्वाभाविक रूपमा उसले आफ्नो लगानी उठाउन खोज्छ र त्यसबाट मुनाफा खोज्छ। त्यस कारणले गर्दा हामी जनता पनि सचेत हुन जरुरी छ। जनताको यो सामान्य छैन क्या, अहिलेको चुनाव भनेको सामान्य चुनाव होइन नि त। यो चुनाव भनेको हामीले जनताले आफ्नो भाग्य भविष्य निर्माण गर्ने चुनाव हो यो भनेको। यदि हामीले सही क्यान्डिडेटलाई चुन्यौँ भने, यदि हामीले सही विचारलाई चुन्यौँ भने हाम्रो भविष्य र हाम्रा विकासका इन्डेक्सहरू राम्रा हुन्छन्, परिवर्तन हुन्छन्। तर हामीले गलत पर्सनलाई चुन्यौँ भने भोलि त्यहाँ चाहिँ समाज झन् के हुन्छ भने बिग्रदो खस्किँदो अवस्थामा जान्छ। त्यस कारणले गर्दा यो भनेको हाम्रो भाग्य र भविष्य परिवर्तन गर्ने कुरा हो। त्यस कारणले गर्दा हिजो हामीले टेस्ट गरिसकेका, प्रयोग गरिसकेको पार्टी व्यक्तिलाई होइन, अब नयाँ ढङ्गले जसले चाहिँ एउटा समाज रूपान्तरण गरोस् त्यस्तो व्यक्तिलाई, त्यस्तो पात्रलाई, उन्नत विचारलाई चाहिँ हामीले यसपालि भोट दिनुपर्छ र त्यो भनेको उन्नत लोकतन्त्र पार्टी नै हो।
अब अर्को एउटा कुरा नि, अघि पनि हामीले थोरै कुरा गऱ्यौँ होइन, अहिले त होइन केपी ओलीसँग कति पैसा छ होइन, प्रचण्ड शेरबहादुरसँग कति पैसा छ भनेर मान्छेहरू आएर फटाफट बोलिरहेछन्। कोही अब सेफ्टी ट्याङ्कीमा लुकाएको छ भन्छन्, कोही रिजर्भ ट्याङ्कीमा राखेको छ भन्छन्, कोही अन्डरग्राउन्ड बिल्डिङहरू छन् भन्छन् होइन। त्यत्रो पैसा छ अरे नि त अहिले लुकाएको।
मैले भनिहालेँ नि, होइन,
अब अर्थतन्त्र ओह्रालो लागेको अवस्था छ होइन। अब यो अवस्थामा तपाईँहरू फेरि निशुल्क शिक्षा, निशुल्क स्वास्थ्यको कुरा गर्नुभएको छ होइन। यो चाहिँ एकदमै प्योरली हाइपोथेटिकल भयो होइन, यो सम्भवको कुरै होइन, प्र्याक्टिकल हुँदैन भन्छन् क्या कमेन्टमा।
प्र्याक्टिकल हो। यो कुरा किन आयो त भन्दाखेरि अहिले पैसा रिजर्भ छ नि, होइन, रिजर्भ छ अहिले पैसा, नेताहरूले पुरै रिजर्भ गरेर राखिरहेका छन् पैसा चुनावको लागि भनेर, होइन। ब्याङ्कमा जाउँ पैसा छैन, तर हामीले त अहिले तत्काल तपाईँको 1000 र 500को पैसा नोट ब्यान गर्ने हो भने यहाँ त ठुल्ठुला पार्टीहरूका छन् नि पसिना बग्न थाल्छन् क्या चुनावमा।
1000 र 500 ब्यान्ड गरिदिने
1000 र 500 रुपियाँ पैसा तत्काल ब्यान गर्ने हो भने अहिलेका नेताहरू छन् नि छटपटाउन थाल्छन्, पानी बिनाको माछा झन् छटपटाउँछन् यिनीहरू। हामीले त्यो गर्न सक्ने साहस गर्नु पऱ्यो नि त। तर के त भन्दाखेरि राज्य सत्ताका मालिकहरू यिनै छन्, यिनीहरूले कसरी त्यो निर्णय गर्छन्? ब्यान्ड गर्नको लागि त चाहियो नि त नेतृत्व। ब्यान्ड गर्ने स्थानमा यिनीहरू छन्, राष्ट्र ब्याङ्कमा यिनीहरूकै चम्चेहरू छन्, यिनीहरूकै दलालहरू छन्, होइन?
नभएर अस्ति चेन्ज गरे नि त, गभर्नर हटायो।
अनि हो त त्यही भएर चेन्ज गर्यो, होइन? आफ्नो अनुकूल चाहिँ सबै कुरालाई चाहिँ राज्य सत्ताको अवयवहरूलाई आफ्नो अनुकूलमा राखेका छन्, अनि कसरी परिवर्तन हुन्छ? तपाईँको आज पनि, आज एउटा सामान्य अवस्थामा पनि तपाईँको आज सामान्य एउटा टोलमा जानुहोस्, राजनीतिमा लागिसकेपछि कतिवटा घर बनाइस् भनेर सोध्छन् जनताहरू,
ए जनताले
जनताहरूले सोध्छन्। भनेपछि के हो त भन्दाखेरि यहाँ राज्य सत्ता मात्र होइन क्या, जनताका सोच विचार पनि परिवर्तन गर्न जरुरी देखियो क्या। अब सामान्य कुरा छैन नि त, हामी त यो अभियानमा छौँ, यो लम्बे अभियानमा छौँ, यो परिवर्तन गर्न जरुरी छ, विचार, यहाँको मनोविज्ञान चेन्ज गर्नु छ हामीलाई।
अस्ति त अर्थमन्त्रीले राजनीतिमै लागेका मान्छेहरूले पनि दुबईमा भिल्ला पो बनाइसके भन्छन् भने के हो? अचम्म कुरा गरे, यो साँच्ची हो?
दुबईमा किन तपाईँको अमेरिका अस्ट्रेलियामा भिल्ला बनाउँछन् नि, अब यहाँ होइन, नेपालमा चाहिँ तपाईँको चाहिँ एउटा अहिले छ नि सामान्य एउटा चाहिँ स्थानीय तहमा एउटा चाहिँ मेयर बन्यो भने मेयरले तपाईँको चाहिँ यहाँ करोडौँ पैसा चाहिँ भ्रष्टाचार गर्ने वातावरण बनिदियो, होइन?
मेयरले नै,
मेयरले, वडा अध्यक्षले तपाईँको करोडौँ, आज हिजोसम्म चाहिँ साइकल चढ्न नसक्ने वडा अध्यक्ष आज तपाईँको चाहिँ करोड पर्ने गाडी चढ्ने हैसियत बनायो वडा अध्यक्षले, होइन?
वडा अध्यक्षले।
तपाईँ हाम्रै वडाहरूमा छन् नि, देख्छौँ नि हामीले, होइन? सङ्घीयताको नाममा जो अहिलेको विकृत रूपमा चाहिँ अभ्यास गरेको छ, यो अभ्यासलाई चाहिँ तोड्नको निमित्त नयाँ ढङ्गले, नयाँ पात्र, नयाँ विचारलाई चाहिँ उन्नत विचारलाई हामीले एक्सेप्ट गर्न सकेनौँ भने फेरि पनि जनताको इच्छा आकाङ्क्षा र भाग्य र भविष्यमाथि अन्धकार छाउनेछ र फेरि जनता चाहिँ त्यही अन्धकारमा बस्न बाध्य हुनेछन् क्या। सामान्य कुरो छैन यो।
अब जस्तो अघि मैले भने नि, शिक्षा स्वास्थ्य तपाईँले जुन निःशुल्क गर्छु भन्नुभएको छ नि, अर्थतन्त्र ओह्रालो लागेको बेलामा यसो भन्नु चाहिँ पटमूर्खता हो भन्छन् कि मान्छे।
होइन, केही व्यक्ति
त्यो सम्भव छ र भने तपाईँहरूले चाहिँ यो पब्लिसिटीको लागि मात्रै अगाडि ल्याउनु भएको हो कि साँच्ची नै जनताहरूले तपाईँलाई विश्वास गर्न सक्ने ठाउँ हो?
इन्डियाको दिल्लीमा जस्तो चाहिँ तपाईँको चाहिँ जो अहिले चाहिँ एउटा राजनीतिक दलका केही एउटा लिडरले चाहिँ त्यत्रो ड्रास्टिक चेन्ज गर्न सक्यो भने इन्डियामा त नेपालमा कुन ठुलो कुरा थियो र? यसको लागि सही नेतृत्व र सही विचार हुनु जरुरी छ र नेपालमा त्यो सही नेतृत्व र विचार भनेको उन्नत लोकतन्त्र पार्टी हो। हामीले कुनै पनि हालतमा त्यसको चाहिँ विभिन्न अध्ययन अनुसन्धानका साथ एउटा प्रपोजलका साथ हामी आएका छौँ। हामीले त्यसलाई कुनै पनि हालतमा हामी लागू गर्छौँ र हामीले जितेर गएका प्रतिनिधिहरूले जनताको कुनै पनि जो जनतासँग गरेका कमिटमेन्टहरू प्रतिबद्धता छन् त्यसको लागि हामी हरदम हर दिन हर रात हर क्षण जुनसुकै समयमा पनि हामी जनताको घर आँगन र मजेरीमा गएर त्यो विश्वास त्यो प्रतिबद्धतालाई हामी पुरा गर्न लाग्छौँ।
ओके, अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ जनताहरूलाई?
अब यो सन्निकट चुनावमा विभिन्न राजनीतिक पार्टीका एजेन्टहरूले तपाईँहरू जनता सामु आउनेछन् र तपाईँहरूलाई मासु भात विभिन्न पैसाको लोभ लालचमा तपाईँको अमूल्य आफ्नो भाग्य र भविष्य परिवर्तन गर्ने भोट उनीहरूले माग्दछन् र त्यो माग्ने बेलामा तपाईँहरूले सबै कुराहरू लिनुहोस्, पैसा लिनुहोस्, बियर खानु, जेसुकै गर्नुहोस्, तर अन्तिममा भोट खुल्ला किताबमाथि तपाईँहरूले राखेर आफ्नो भाग्य र भविष्य सुनिश्चित गर्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद साधनजी।
हस्, thank you so much.